काठमाडौँबाट पोखराका लागि उडेको यति एयरलाइन्सको विमान दुर्घटनामा परेर लोकगायिका निरा छन्त्यालको मृत्यु भएको छ। दर्शकबिन, यहाँहरूसँग आज हामी एक दुःखद खबरका साथमा उपस्थित भएका छौँ। नेपाली लोकसङ्गीत क्षेत्रमा पछिल्लो समय सर्वाधिक रुचाइएकी गायिका निरा छन्त्यालको विमान दुर्घटनामा परेर निधन भएको छ। उनको मृत्यु भएको खबर उनकी दिदी हिरा छन्त्यालले पुष्टि गरेकी छिन्। दिदी हिरा छन्त्यालका अनुसार निरा पोखरामा आयोजना हुने चौथो सङबहादुर तथब्जा स्मृति कप कार्यक्रममा सहभागी हुन जान लागेकी थिइन्। उनले आजै बिहान आफ्नो एक तस्बिर सार्वजनिक गर्दै माघे सङ्क्रान्तिको शुभकामना समेत दिएकी थिइन्। माघे सङ्क्रान्तिको पावन अवसरमा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्छु भन्दै उनले स्ट्याटस लेखेकी थिइन्। गायिका छन्त्यालको मृत्यु भएको जानकारी पाएसँगै पोखरामा आयोजना हुने भनिएको कार्यक्रम स्थगित गरिएको आयोजक संस्थाका सचिव नवीन घरती छन्त्यालले बताएका छन्। हामी पोखरामा बस्ने छन्त्यालहरूले आफ्नो महान पर्व भनेर उहाँलाई कार्यक्रममा उपस्थित हुन अनुरोध गरेका थियौँ। उहाँको दुर्घटना भएको जानकारी पाएसँगै हामीले कार्यक्रम स्थगित गरेका छौँ, उनले भने। नेपाल छन्त्याल समाज कास्कीले आज माघ 1 गते अन्तर छन्त्याल गाउँपालिका वडा स्तरीय पुरुष तथा क्लब स्तरीय महिला भलिबल प्रतियोगिता राखेको थियो। आज बिहान काठमाडौँबाट पोखरा उडेको एटिआर जहाज पोखरामा दुर्घटनाग्रस्त भएको हो। विमानमा 2 पाइलट, 2 जना एयर होस्टेससहित 72 जना यात्रु सवार थिए। गायिका छन्त्यालले आफ्नै युट्युब च्यानल मार्फत लाइभ दोहोरीमा गाउँथिन्, जुन चर्चित पनि छन्। यति बेला उनले गाएका गीतहरू सामाजिक सञ्जालमा चर्चित बनिरहेका छन् भने उनले यसै वर्ष सङ्गिनी बोलको तीज गीत पनि गाएकी थिइन्, जुन गीतमा आफैले अभिनय गरेकी थिइन्। दर्शकबिन, पोखरामा भएको यो दुःखद खबर तपाईहरूसँग हामीले सेयर गर्दैछौँ, किनकि नेपालमा विभिन्न समय समयमा यस्ता दुर्घटनाहरू भइरहेका छौँ। हामीले कति महान व्यक्तिहरू गुमाइरहेका छौँ, कहिले कलाकार गुमाएका छौँ, कहिले पत्रकार गुमाएका छौँ, कहिले डाक्टर गुमाइरहेका छौँ, विभिन्न नेताहरू गुमाइरहेका छौँ, विभिन्न क्षमतावान मान्छेहरूलाई गुमाइरहेका छौँ। आज पनि 68 जना यात्रु र चालक दलका 4 जना सहित बिहान 11 बजेर 10 मिनट जाँदा यति एयरलाइन्सको विमानस्थल पोखरा उपत्यकाको सेती नदी खोसमा खोसेको थियो। दुर्घटनाग्रस्त विमानबाट हालसम्म प्राप्त जानकारी अनुसार 68 जना नै मृत्यु भएको खबर बाहिरिएको छ। जस खबरमा हामीले विभिन्न सञ्चार माध्यमहरूले राखेका खबरका आधारमा तपाईहरूलाई यो भिडियो बनाएर प्रस्तुत गरिरहेका छौँ, जसमा चर्चित लोकगायक पशुपति शर्मा भने भाग्यवश सो दुर्घटना पर्नबाट जोगिएका छन्। उनले आज यही विमानबाट पोखरा जाने टिकट रद्द गराएका छन्। यो नेपाली लोकसङ्गीत क्षेत्रका गायक पशुपति शर्मा अहिले स्टेज कार्यक्रममा निकै व्यस्त हुनुहुन्थ्यो। उहाँ आफ्नो प्रस्तुतिका लागि पोखरा जाने कुरा पनि थियो र उहाँ जुन विमान जाने भनेको थियो उहाँले केही समयले म जोगिएँ, मेरो भाग्यले बचायो भनेर पनि पशुपतिजीले बताउनु भएको छ। यसमा उहाँ भाग्यवश सो दुर्घटनाबाट जोगिए भन्दै बहुचर्चित लोकदोहोरी गायक पशुपति शर्माले जानकारी गराउनु भएको छ। उनले आज यही विमानबाट पोखरा जाने टिकट पनि रद्द गराइसक्नु भएको छ। साथै पोखराबाट पर्खिन आज विमानको प्रतीक्षामा थिए। उहाँ पोखराबाट फर्किनका लागि आज विमानको प्रतीक्षामा हुनुहुन्थ्यो। अचानक दुर्घटनाको खबर पाएपछि उहाँ निकै स्तम्भ बन्नुभयो। कर्म र ग्रहले आफू दुर्घटनाबाट बचेको उनको भनाइ छ। गायक पशुपति शर्मा र नेपाल प्रेससँग गरेको यो सानो दुर्घटना, विमान दुर्घटना बारेको कुराकानी म तपाईँहरूलाई सेयर गर्न गइरहेको छु। खासमा आज मेरो यही विमानमा पोखरा आउने कुरा थियो, तर मेरा अरू पनि कामहरू भएकाले गर्दा आजको फ्लाइट क्यान्सल गरेँ। म 2 दिन अघि नै बुद्ध एयरबाट पोखरा आएको थिएँ। आज म पोखराको कार्यक्रम सकेर काठमाडौँ फर्कन आँटेको थिएँ। फ्लाइट कुरिरहेको थिएँ। विमान दुर्घटनाको खबर आउँदा पनि म त्यहीँ नै थिएँ। हामी त अब अवतरण हुन्छ भनेर पर्खेर बसेका थियौँ। पछि दुर्घटनाको समाचार देखेपछि साह्रै नमजा लाग्यो, रुन मन लाग्यो। मेरा कतिपय साथीहरू जानुभयो हेर्न, मलाई पनि जाउँ भन्दै हुनुहुन्थ्यो, तर त्यहाँ गएर हामीले न उद्धार गर्न सक्छौँ न त अरू केही। बेकारमा होहल्ला र उद्धारमा अवरोध हुन्छ भनेर म चाहिँ गइनँ। दुर्घटना भएको विमानका यात्रुका परिवारहरू यहाँ पर्खाइमा हुनुहुन्थ्यो होला।
दुर्घटनाको खबर सार्वजनिक हुने बित्तिकै यहाँका अधिकतम मानिसहरू दुर्घटनास्थल क्षेत्रतर्फ लाग्नुभयो। त्यसैले दुर्घटना पश्चात उहाँहरूको स्थिति कस्तो छ, के छ भन्ने कुराको ख्याल भने मैले गर्न पाइनँ। मेरी आमा सधैँ भन्ने गर्नुहुन्थ्यो, जिन्दगी एक नाटक हो, कहाँ गएर के हुन्छ भन्ने कसैलाई पत्तो हुन्न। हामी हिँडिराख्ने मान्छे, कतिपटक यसै प्लेनबाट मैले आवाज जावात गरेको छु। आज यस दुर्घटनामा म आफै पनि पर्न सक्थेँ, सायद मेरो काममा ले नआउनु परेको भए म आज यसै प्लेनमा आइरहेको हुन्थेँ। मलाई मेरो ग्रह र मेरो कर्मले बचाएको हुनसक्छ। मेरो यही विमानस्थलभित्र काम गर्ने एकजना चिनेको भाइ छ। दुर्घटना अघि उसँग मेरो कुराकानी भएको थियो। दाइ प्लेन हल्लिरहेको छ त भन्दै थियो, हल्लिँदा हल्लिँदै खसेको कुरा आयो भन्दै गायक पशुपति शर्माले नेपाल प्रेससँगको कुराकानीमा बताउनु भएको छ र उहाँले ग्रह र कर्मले गर्दा नै आज आफू बाँचेको कुरा पनि पुष्टि गर्नुभएको छ। त्यस्तै गरी लोकप्रिय गायक हेमन्त शर्माले पनि आफू त्यही आसपास नजिक नजिक हुँदा हुँदै पनि अर्कै प्लेनमा गएर आफू बचेको भन्दै उहाँले पनि सामाजिक सञ्जालमा स्ट्याटस लेख्नु भएको छ। उहाँले चाहिँ धन्न आयोजक प्रशान्त भाइले टिकट केही पछिको गरिदिएछन्। आज म काठमाडौँबाट पोखरा उडेको करिब एक घन्टापछि काठमाडौँबाटै पोखराका लागि उडेको जहाज नराम्ररी दुर्घटनाग्रस्त भएछ। सँगै वेटिङमा रहनुहुने देखादेख भएकै कति यात्रु पक्कै पर्नुभयो। साह्रै दुःख लाग्यो। सम्पूर्ण मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। जिन्दगीको केही भर छैन। मेरो बिहानको बागलुङ यात्राको पोस्ट हेरेर मलाई देश विदेशबाट कल म्यासेज गरी चासो व्यक्त गर्नुहुने सबैलाई धेरै धेरै धन्यवाद भनेर उहाँले पनि सामाजिक सञ्जालमा स्ट्याटस हाल्नुभएको छ। दर्शकबिन, आजको दिन निकै कालो दिन बनेको छ। नेपाली लोकदोहोरी क्षेत्रमा निकै आशा गरिएकै गायिकालाई तपाईँ हामी सबैले विदाई गर्नु परेको छ। यो दुःख क्षणमा छौँ हामी। फेरि पनि उहाँको परिवारप्रति यो जुन पर्न गएको यो गहिरो एउटा दुःखद भनौँ न असाध्यै विषम परिस्थितिमा हुनुहुन्छ उहाँहरूको परिवार। आजको यो खबरले तपाईँ हामी सबैजनालाई स्तम्भ बनाएको छ। फेरि पनि उहाँहरूको परिवारलाई धैर्य धारण गर्ने शक्ति मिलोस्। गायिका निरा छन्त्यालप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। यतिन्जेलसम्म तपाईँहरूले भिडियो हेरेर साथ दिनुभयो, तपाईँहरूलाई पनि विशेष धन्यवाद। हस् त, thank you.
माथि डाँडा हेर्नु, उसमा यहाँ माथि।
ऊ त देख्ने उहाँ माथि बसेको।
ठोकिएको चाहिँ केमा रहेछ यो प्लेन? ऊ त्यहाँ ठोकाएको छ नि।
त्यहाँ उता त्यहाँ ठोकेर यता आयो कि तपाईँले हेर्नु ठोकेर यता आयो कि धन्न घरमा परेन है।
ए।
त्यही त यहाँ ठोकेर यहाँ आएको, यहाँबाट यसरी तल गयो, यता आएर तल गयो। पछि आयो है। अब तिमीहरूलाई पछि आयो। के अरे
एउटा मेरो तिमी पठाइदियो सेमी लाइभ गरेर है।